यो चाहिँ मेसिनको सेटअप भयो। अब पानी बढाउनु पर्ने भएको छ। सुरुमा यति नै सेटअप थियो। एउटा यो सानो ट्वाक छ, देख्दै हुनुहुन्छ, यो कलरको हो कि कलरको भिटामिनहरूको आउँछ होइन। यो के आशीर्वाद पेन्ट्स कि के लेखेको छ सायद, ल जुनसुकै पेन्ट्सको भए पनि यो कलरको भाँडो हो। एक ट्वाक पानी राखेको, यसमा थपिराख्थेँ पानी, पानी सुक्छ, सुकेर यति भएको थियो। यसमा ह्युमिडिटी जुन छ 45 देखाइरहेको थियो। के कस्तो भयो भनेर चाहिँ मैले हेर्न खोजेको। काममा व्यस्त हुन्छु, तपाईँ पनि काममा व्यस्त नै हुनुहुन्छ होला, फ्री त कोही बस्दैन होइन। अब पानी सुकेको खण्डमा एउटा त यहाँ देखाइहाल्यो, यो ह्युमिडिटी भनेर लेखेको छ त्यसमा। या यसरी सुकेको छ भने 4-5 दिनमा थपिदिनु पर्ने हुन्छ। यहाँ हामीले स्पेस राखेको हुन्छ कि मेसिनको लागि, यस्तो खालको 2-3 ट्वाक राखे पनि पुग्छ। आर्द्रता कतिखेर बढाउने भनेर भन्छन् कि साथीहरूले। आर्द्रता कतिखेर बढाउने भन्दाखेरि जब अन्डा पल्टाउन्जेलसम्म मैले के भनेको हुन्छु भन्दाखेरि यो पाइपवाला हो, पाइपवाला यसमा एडजस्टेबल छ, यो मोटरले यो पाइप घुमाउँछ र अन्डा घुम्छ। यो एडजस्टेबलवालामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसरी अन्डा त सुरुमा यसरी राख्नुभएको हुन्छ नि त होइन, यसरी राख्नुभएको हुन्छ अनि यो घुमाउँछ नि त, पाइपले घुमाउँछ। अब यस्तो खालको ट्रे छ भने यस्तो खालको ट्रेमा तपाईँले के गर्न सक्नुहुन्छ, यो पाइप सर्लक सर्लक झिकेर यसरी यसैमा यही बक्सामा पनि राख्न सक्नुहुन्छ। अब यसो गर्दाखेरि चाहिँ तपाईँले यही रोलरमा चाहिँ यसरी बास्केट यसैमा आउने भएको कारणले बास्केट विथ रोलर हो कि यो, अनि यसरी झिकेर राख्न सकिन्छ। यसरी झिकेर राख्दाखेरिको फाइदा के, एउटै ट्रेमा सबै चिज गर्न मिल्यो अनि यो एडजस्ट गर्न मिल्छ कि अन्डाको साइज अनुसारले यो रोलरहरूको दूरी कति कति दूरी राख्ने भनेर एडजस्ट गर्न मिल्छ। मैले तपाईँलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो झन्डै दूरी ठिक्कको दूरी राखेको छ। अनि यो एकदमै नजिक पनि राख्न सकिन्छ। यो दुइटाको ग्याप हेर्नु ल, अनि यहाँ यस्तो खालको छ, यो ठ्याक्क यी ग्यापै छैन कि अहिले ग्यापै छैन, यसरी मिलाएर राख्न सकिन्छ। यस्तो खालकोमा चाहिँ यसरी गर्न सकियो। अनि ह्याचिङमा जाँदाखेरि अब मानव डेट लेखिएन, मैले नि लेखेको छैन। यो चाहिँ के को अन्डा भन्दाखेरि कुखुरा ओथारो बसेको थियो, एकदम झगडा गर्ने अनि एउटाले अर्कोलाई डिस्टर्ब गर्ने, त्यस्तो खालको हुँदाखेरि मैले चाहिँ यता सारिदिएको। मेसिनमा अस्ति यसमा लगाइरहेको थिएँ अनि निक्लिने जति निक्लिसकेको छ नि त, अनि ननिक्लिने या ढिलो ढिलो निक्लिने भनौँ न, ननिक्लिने भन्दा पनि ढिलो तपाईँले देख्दै हुनुहुन्छ। यसलाई पिपिङ भन्छ कि, चल्लाले फुटाउन थालिसकेको छ, यो चुचोले फुटाउन थालेको छ। तपाईँले हातले चलाइदिनु पर्दैन भन्नाले हातले फुटाइदिनु पर्दैन, चल्ला आफै फुटाउँछ। यसरी मेसिन बन्द गरेर तपाईँले पानी थप्ने, अन्डाहरू सार्ने गर्न सक्नुहुन्छ कि। मैले यो अन्डालाई यसरी तपाईँलाई डेमो नै देखाउँदैछु, यो यसरी भयो। अनि तपाईँलाई मैले पत्रिकाहरू किन ओछ्याउन भन्छु, मैले किन ओछ्याएको छैन, किन तपाईँलाई यो देखाउनु आवश्यक छ भन्दाखेरि यसमा त यो सेतो प्लाईको मेसिन है, सेतो प्लाईको मेसिन, यसलाई पानीले पखाले पनि त्यस्तो फोहोर जे होस् गर्न मिल्छ, पानीले पखालेर धोएर गर्न मिल्यो है। त्यस्तो सरसफाइ गर्नु पर्यो भने सर्लक्क पानी भिजाएर वा तपाईँले कसरी सरसफाइ गर्न सक्नुहुन्छ, यो चाहिँ अब सफा गर्न मिल्यो। तर थर्मोकोलको मेसिन यानि कि यो खालको मेसिन जुन छ नि, मैले यो सबसे सस्तोमा मेसिन बेच्छु, यो चाहिँ 4000मा बेचिरहेको हुन्छु। त्यस्तै चाइनिज मेसिनहरू पनि भइहाल्यो। अनि चाइनिज मेसिन अटोमेटिक हुन्छ, अलिकति महँगो पर्छ यो प्लास्टिकको, यो चाहिँ थर्मोकोलको। ल प्रसङ्ग यता तानौँ। अब यसरी फोहोर गर्छ, यसमा चाहिँ कपडा ओछ्याउन भन्छु। कपडा ओछ्याउनु भयो भने सर्लक्क तपाईँले तान्न सक्नुहुन्छ, सरसफाइ गर्न सक्नुहुन्छ। अनि त्यसरी सरसफाइलाई राम्रो गर्न सकियो। अनि तपाईँले चल्ला निकाल्ने मान्छेलाई चाहिँ यो कुरा अनुभव गर्नुभएको छ कि के भन्दाखेरि यहाँ देख्दै हुनुहुन्छ यो धुलो कति छ, हेर्नुहोस् त, यो चल्लाको प्राइमरी प्वाख भन्छ कि सुरुको अवस्थाको प्वाख उनीहरूले झार्छ कि सुक्दै गएपछि झर्दै पनि जान्छ। मेसिनभरि हुन्छ, मेसिनभरि मात्रै होइन, फ्यानहरूमा पनि टालिन्छ, फ्यानहरूमा पनि टालिएको छ, फ्यानहरूमा टालिएर तपाईँले देख्दै हुनुहुन्छ कस्तो भएको छ यो।
सेतो कालो जस्तो देख्दै हुनुहुन्छ। त्यही भएर चाहिँ चल्ला निकालिसकेपछि एकचोटि सर्लक्क सरसफाइ गर्नुपर्ने आवश्यक हुन्छ। यो चाहिँ मैले रेगुलरै उत्पादन गरेको अन्डा थपै थपै गरेको थिएँ। थपा थपै गर्दाखेरि लास्टमा यो ओथारोको यता सारिदिँदाखेरि हप्ता दिन भएको थियो सायद, किन भन्दाखेरि अन्डा त अब एउटा मात्रै पोथी भयो त ल ठिक छ, उसले पार्यो पार्यो बस्यो। अनि दुई तिनवटा चार पाँचवटा वा त्योभन्दा बढी पोथीहरू छ भने एकले अर्कोलाई डिस्टर्ब गर्ने अनि त्यहीँ गएर पारिदिने, डिस्टर्ब गर्ने। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोही ठुङ्गेर चल्ला निक्लिने बेला भएको छ। अनि कतिपय साथीहरूले क्यान्डलिङ गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर बुझ्दैनन्। मैले तपाईँलाई यहाँ क्यान्डलिङ गरेर देखाउँछु, हेरौँ अब मेरो भिडियोमा कतिको सक्सेस हुन्छ, तपाईँलाई देखाउन सक्छु कि सक्दिनँ। मैले चाहिँ यहाँ लाइट बनाएको छु। तपाईँसँग लाइट छैन भने मोबाइलमा राखेर चेक गर्न सक्नुहुन्छ। मोबाइलमा राखेर चेक गर्दाखेरि कस्तो देखिन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल करिब करिब यो फोकस मिलायो भने मैले तपाईँलाई राम्रै देखाउन सक्छु जस्तो लाग्छ। यो जुन रातो देख्दै हुनुहुन्छ यो चाहिँ नसा देख्दै हुनुहुन्छ। अनि चल्ला चलेकै तपाईँले चाल पाउनुहुन्छ कि पर्खनु है, ओके, ल खुट्टा यसले सारिरहेछ। सेम मान्छेको कस्तो हुन्छ त्यस्तै खालको उनीहरूले प्रतिक्रिया जनाउँछ कि मान्छे जसरी चल्छ नि त्यस्तै चल्ने हो कि चल्ला पनि सेमै त हो। प्रकृतिले दिएको मान्छे होस् या त चल्ला होस्, यी चलेको मजाले तपाईँले चाल पाइराख्नु भएको छ। अनि अब नयाँ नयाँ मान्छेलाई के हुन्छ भन्दाखेरि अन्डा अब के कस्तो भएको छ भनेर चेक गर्न मैले भन्छु कि, अनि मोबाइलको लाइट बालेर चेक गर्न भन्छु। अब चेक गर्दाखेरि उहाँले त अब यसरी हेऱ्यो भने त कालै देख्छ होइन, सर मैले त केही पनि देखिनँ, अन्डा बिग्रियो कि के हो भनेर जिज्ञासाहरू गर्नुहुन्छ कि। अनि त्यस्तो हुँदाखेरि ए अलिकति मात्रै खाली छ, बाँकी त सबै भाग कालो छ भनेर भन्छन्। अब तपाईँलाई मैले चाहिँ अब एज अ एक्सपर्टको रूपमा कुरा गर्दाखेरि एकदम घोतलिएर हेर्नुपर्छ, हतार गरेर हेर्ने होइन। यो चाहिँ सकेसम्म बेलुकातिर यसरी हेर्नुभयो भने मैले तपाईँलाई देखाउन खोजेको यही हो कि यसरी चलेको तपाईँले सर्लक्क पाउनुहुन्छ। अब यो झन्डै 18-19 दिन भइसकेको चल्ला हो है। 18-19 दिनमा यस्तो हुन्छ कि ग्यापै छैन। यो चाहिँ हावाको भाग हो, उनीहरूलाई अक्सिजनको मात्रादेखि लिएर खेल्ने ठाउँ हुन्छ, त्यो भनेर बुझ्नु पर्यो। यो चाहिँ जहिले पनि ठुलो भागतिर हुन्छ, ठुलो भागतिर हुन्छ अन्डाको चुच्चो साँघुरो भागतिर चाहिँ चल्ला बसेको हुन्छ, ठुलो भागतिर हावा हुन्छ, त्यसरी बुझ्नु पर्यो। यो चाहिँ मैले तपाईँलाई लाइभ देखाएँ, मैले आफैले गर्दै गरेको डेमो देखाएँ। अब तपाईँहरूलाई यस्तो खालको ट्रे युज गरेको छ, मानौँ मैले बनाएर मेसिन पठाएको छु, यस्तो खालको ट्रे युज गरेको छ भने तपाईँले एडजस्ट गराउन सक्नुहुन्छ आवश्यकता अनुसारले। अन्डा छ भने यसैमा पनि थप्न मिल्यो कि, कति सजिलो छ, तपाईँले बुझ्नु पर्यो नि त्यसको लागि। अब थोरै थोरै अन्डा ह्याच गर्नुहुन्छ भने अरू पाइपमा अन्डा लगाउने होइन, अन्डा लगाइराख्ने अनि यहाँ कनेक्सन दिइराख्यो भने अन्डा पल्टाइ पनि राखेको छ, अनि यही बास्केट युज गरेर ह्याच पनि गर्न सकिन्छ। ल मैले यो बास्केटको कुरा गरेँ। अब मैले चाहिँ यहाँ चाहिँ जालीवाला पनि दिएर पठाएको हुन्छु। सकेसम्म मेसिनहरू रिकमेन्ड गर्दाखेरि मैले दुई तलाको मेसिन रिकमेन्ड गर्छु। यो चाहिँ दुई तलाको छ, एक तला दुई तला। अब बत्ती कट्दा पनि प्रब्लम आउँदैन कि, तपाईँले देख्दै हुनुहुन्छ नि, गर्मी लागिसक्यो, गर्मीमा त अब मेसिन बन्द गरेर राख्नुपर्ने अवस्था पनि हुन्छ दिउँसोतिर, राति लाइन दिने, साँझ लाइन दिने अनि बिहान बन्द गरिदिएर दिनभरि त्यतिकै छोडिदियो भने पनि हुन्छ। किन भन्दाखेरि तराईको केसेसमा त अत्याधिक तापक्रम हुन्छ नि त, त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। ल अब पानी बढाउने कुरा गर्दैछु, मैले सरसफाइको कुरा गरेँ, के कुरा फोहोर हुन्छ, कसरी ध्यान दिनुपर्छ भनेर भने। अब आर्द्रता बनाउने कुरा गर्दैछु। मैले तपाईँलाई भन्दै थिएँ यो ट्वाकमा पानी राख्दाखेरि नर्मली अब यो मेसिनको डिजाइन, यो मेसिनको जुन मैले सेटअप गरेको छु, यसमा यो ट्वाकमा पानी राख्दाखेरि 50-55 सजिलै पुगिरहेको हुन्छ। 50-55 पुग्छ। यहाँ यो भेन्टिलेसनको लागि दुईवटा दुलो देख्दै हुनुहुन्छ। अनि यहाँ मैले एक्जस्ट पनि राखेको छु कि धेरै तातो हुँदाखेरि फाल्नुपर्ने हो, तर मैले चाहिँ यसमा के मोडिफिकेसन गरेको छु भन्दाखेरि जब यो रोलर चल्छ नि, यो अन्डा पल्टाउँछ नि, तब फ्यान चल्ने सिस्टम बनाएको छु। त्यसो भइदिँदाखेरि के भयो भन्दा भित्र भएको तातो र आर्द्रता यानि कि पानीको मात्रा फालिदियो कि, फालिदिइसकेपछि मसँग यस्तो खालको थियो, यस्तो खालको यो डब्बा थियो, मैले यसरी छोप दिने गरेको छु। तपाईँसँग यो डब्बा छैन, यस्तो खालको केही छैन भने अरू जेसुकैबाट पनि छोप्न सक्नुहुन्छ, या त टेपै लगाइदिन पनि सक्नुहुन्छ कि। तपाईँसँग जे चिज उपलब्ध छ त्यो चिज गर्न सक्नुहुन्छ। अनि भेन्टिलेसनको लागि यहाँ प्वाल छ, तल पनि प्वाल छ। यो भेन्टिलेसन साथसाथै मैले टेम्परेचरहरू चेक गर्नलाई पनि प्रयोग गरिरहेको हुन्छु। अब यो एकदमै बेसिक कुरा, जेन्युन कुरा मैले तपाईँलाई बताइरहेको छु। अब यो सेन्सरहरू देखिहाल्नुभयो, यो चिम चाहिँ उज्यालोको लागि हो। मैले मोबाइलको लाइट अफ गरेँ, ल फ्ल्यास अफ गरेँ भने यत्तिको उज्यालो भयो भने पुगिहाल्छ नि। अब साथीहरूले के गरिदिनुहुन्छ भन्दाखेरि थोरै पैसामा धेरै खोजिदिनुहुन्छ कि। अब जिन्दगीमा थोरै गरेर धेरै आउटपुट लिनलाई चाहिँ तपाईँ एक्सपर्ट हुनुपर्छ अनि मात्रै सक्नुहुन्छ। कि त अलिकति बढी लगानी गरेर सानो मेसिन लिने, थोरै उत्पादन गर्ने, सबै चिज मजाले सिक्ने, सिकिसकेपछि अनि त्यसपछि ठुलोमा हात हाल्ने। त्योभन्दा कुनै ठुलो गुरु मन्त्र त छँदै छैन। तपाईँलाई थाहा छ नि, पैसा मात्रै भएर अहिलेको अवस्थामा जब वार चलिरहेछ अमेरिका र मुस्लिम देशहरूमा, त्यस्तो अवस्थामा ग्यासहरू नपाइएको अवस्थामा तपाईँले पैसा छ भन्दैमा अलिकति ठुलो क्यापासिटी मात्रै खोजेर हुँदैन कि, बेसिक चिज सिक्नुपर्छ। मैले त्यही चिज सिकाइरहेको हो कि। अनि जहिले पनि हतार गरिदिनुहुन्छ, मेसिन बनाउनलाई समय लाग्छ, चेक गर्नुपर्छ, सबै चिज गर्नुपर्छ। यो मेसिन अब एकजना मेरो किसान साथी भनौँ न, अब उमेरले जे जस्तो भए पनि साथी नै हो। उहाँ 60-70 वर्षको पाको उमेरको मान्छे है। म दाङ जाँदाखेरि उहाँकोमा गएको थिएँ अनि रिकमेन्ड गरेर यो मेसिन दिएको, मैले उहाँलाई दिएको। उहाँले फुल पेमेन्ट गरेर म आफै काठमाडौँ आउँछु भन्ने खालको भएको थियो। किन भन्दाखेरि बिचमा म बाहिर जानु पऱ्यो, बाहिर जाँदाखेरि मैले मेसिन पठाउन सकिनँ। अनि पछि कुरा गर्दाखेरि उहाँले ठिकै छ, अब तपाईँसँग अन्डा छ भने चेक गर्दै गर्नुहोस् भन्नुभएको थियो। मैले पोल्ट्री कुखुरा पालेको छु, छोरो छ, श्रीमती छिन्, परिवारलाई अन्डा मासु खुवाउनु परिहाल्छ। अब राक्षस खानदान भन्नुहुन्छ कि मांसाहारी भन्नुहुन्छ, कसरी तपाईँ लिनुहुन्छ? त्यस्तो अवस्थामा त्यो अन्डाहरू बचाएर चाहिँ मैले यहाँ राख्ने गरेको थिएँ। त्यही कुरा चाहिँ आज मैले तपाईँलाई देखाउँदैछु। अनि अब आर्द्रताको कुरा सँगसँगै मैले सरसफाइको कुरा अनि कसरी एडजस्ट गर्ने भन्ने खालका कुराहरू तपाईँलाई जोडेँ। अब यो मेसिनमा जुन देखाउँदैछु, यो मेसिनमा चाहिँ के छ भन्दाखेरि टेम्परेचर ह्युमिडिटी मजाले देखाउँछ, काउन्ट डाउन पनि गर्छ। लाइटको लागि यो मैले डाइरेक्ट बनाइदिएको छु, यहाँ स्विच छ कि, डाइरेक्ट भन्दा नि स्विच छ, स्विच सिस्टम राखेको छु भनौँ न, डाइरेक्टै बल्छ, मेसिन अफ गरे तापनि बाल्न मिल्छ भन्न खोजेको। अनि हिटर प्लस बल्ब राखेको छु। यस्तो हुँदाखेरि हिटर प्लस बल्ब राख्दाखेरि हिटर जले तापनि वा बल्ब जले तापनि हिटरले ब्याकअप दिन्छ। अब सानो मेसिनलाई हिटरले धेरै तातो तान्ला, धेरै बिजुली खपत गर्ला भन्ने खालको हुन्छ भने अब तपाईँले केही चिजलाई जोखिमै लिन चाहनुहुन्न भने मेसिन चाहिँ नराखेको जाति हुन्छ। किन भन्दाखेरि खर्चै नगर्ने हो भने किन बेकारको चासो राखिराख्ने भन्ने खालको पनि हुन्छ कि। यो पाटो भयो। अब मैले तपाईँलाई आर्द्रता कसरी बढाउने भनेर पनि देखाउँदैछु। अब यहाँ दुई तल्लामै मैले गरेको भए चाहिँ यो रातो बाटा मैले राख्न पाउँदिनँ थिएँ। यो चाहिँ प्लास्टिकको बाटा, तपाईँले उसको पनि राख्न सक्नुहुन्छ, स्टिलको थाल जे पनि राख्न सक्नुहुन्छ। तपाईँलाई म अलिकति यहाँ ध्यान केन्द्रित गरेँ। यो चल्लाले पिप गर्दैछ, यसलाई आर्द्रता बढाइहाल्नु पर्नेछ, त्यही पनि मैले भिडियो बनाइहालेँ। अब यो पिप गर्दाखेरि आर्द्रता किन बढाउनु पर्छ त्यही प्रसङ्ग जोड्दैछु। यहाँ थालमा राख्दा नि हुन्छ, प्लास्टिकको भाँडामा राख्दा नि हुन्छ। मैले हरेक चिज तपाईँलाई बताएँ। अब यहाँ एक तल्ला मात्रै लगाएको कारणले मैले चाहिँ के गर्छु भन्दाखेरि यो बाटामा चाहिँ पानी राख्छु, यो बाटामा पानी राख्छु र यसले फुटाएको चिजहरू यहाँ झर्छ। यो अन्डा जब निक्लिने बेला भएको हुन्छ नि, तिनीहरू हल्ला गर्छ कि, नोइज गर्छ होइन, त्यो चाहिँ सुनिन्छ कि, तपाईँले सुन्न सक्नुहुन्छ कि। अन्डा चेक गर्दै गर्दाखेरि यसो कानमा लगाएर ध्यान दिएर सुन्नुभयो भने सुन्न सक्नुहुन्छ। मैले त्यही कुरा चाहिँ यहाँ देखाउन खोजेको, तर अब मसँग त्यस्तो सानो साउन्ड पनि रेकर्ड गर्ने छैन, यहाँ हल्ला खल्ला छ, अनि त्यस्तो भएको कारणले चाहिँ त्यो सुनाउनै सकिनँ। अब मैले चाहिँ यहाँ आर्द्रता बढाएँ कि पानी बढाउँदैछु होइन। अब पानी बढाउनको लागि तपाईँलाई मैले ट्वाकमा पानी राख्ने भनेर भन्दैछु। एउटा ट्वाकमा राख्दाखेरि ठिक्कको आर्द्रता हुन्छ, त्यस्तै दुईवटा ट्वाकमा राख्थ्यो भने अलिक बढी हुन्छ। अब तिनवटा ट्वाकमा राख्न पनि सकियो, या त लामो खालको भाँडोमा पनि पानी राख्न सकियो। लामो खालको भनेको रेक्ट्याङ्गुलर सेपको कि मैले तपाईँलाई अरू अरू मेसिनमा देखाइरहेको हुन्छु नि, बाटा टाइपको यस्तोमा लामो खालको आउँछ कि युटिलिटी ट्रे भन्छ त्यसको। ल मैले बिर्को पाएँ यस्तो यो भाँडोमा कि यस्तो खालको भाँडो आउँछ कि यसकै, यो चाहिँ बिर्को मात्रै हो। म बाहिर गइनँ, तपाईँलाई एउटै भिडियोमा सबै चिज बेसिक कुरा बताइहालौँ भनेर हो। ल यो चाहिँ एउटा ट्वाकमा मैले पानी लगाएँ। यो ट्वाकमा पानी लगाउँदाखेरि ठिक्क आर्द्रता बनिरहेको थियो वा आर्द्रता यसले उडाइदिइरहेको थियो भनेर मैले भनिरहेको छु। यस्तो केसेसमा मैले यसलाई छोपिदिइरहेको छु कि छोप्दाखेरि सर्लक्क बन्छ। अनि यहाँ टेपको टुक्रा पनि राखेको छु। आर्द्रता पुग्दै पुगेन भने चाहिँ यहाँ टालिदिन्छु कि मैले एउटा दुलो। त्यसो गर्दाखेरि उड्न पाएन नि त, धेरै लिकेज हुने पाएन। लिकेज नहुँदाखेरि आर्द्रता सजिलै बन्छ। यसो गर्दाखेरि चाहिँ यो चाहिँ चल्ला निक्लिने बेलामा गरे हो, तपाईँले बुझ्नुभयो क्यारे। अब मैले मानौँ यहाँ अर्को नि तल्ला एउटा ह्याचर जालीवाला राखेको भए मैले यो रातो ट्रेमा राख्दैन थिएँ। रातो ट्रेमा पानी नराखेपछि यहाँ दुई तिनवटा भाँडोमा पानी राख्थेँ वा लामो खालको जुन अघि तपाईँलाई युटिलिटी बक्सको बारेमा भने त्यसमा पानी राख्थेँ। ल मोटामोटी कुरा यति हो। तपाईँलाई कुनै पनि जिज्ञासा अब आर्द्रता बढाउने केसेसमा भयो, म्यानुअल मेसिनमा आर्द्रता कसरी बढाउने भनेर पनि मैले भने, अन्डा कसरी सिफ्ट गर्ने त्यो पनि भने, त्यसपछि सरसफाइमा कसरी चुस्त दुरुस्त हुनुपर्छ त्यो पनि भने, अनि अन्डा कसरी चेक गर्नुपर्छ, अनि हल्ला गर्छ कि गर्दैन, हलचल छ कि छैन भनेर पनि जानकारी गरेँ। अब यत्तिको मेसिनहरू लिँदाखेरि नर्मली 20देखि माथि हजुरले खर्च गर्न सक्नुपर्छ। 20देखि 30 हजारको मेसिन राख्नुभयो भने एउटा घरलाई, एउटा फार्मलाई, सानसानो खालकोलाई भनौँ है, मध्यम खालको, एकदमै ठुलो खालको छ भने तपाईँले लगानी लगाउनुहोस्, कमर्सियल आउटपुट लिनुहोस् भनेर चाहिँ मैले भन्छु। अब यस्तो खालको ट्रे युज गरेको छैन, अन्य खालको ट्रे, यस्तो खालको ट्रे युज गरेको छ भने अब यसमा चाहिँ एडजस्ट गर्न मिल्दैन। तर तपाईँले सुगाको, बट्टाइको, हाँसको, कालिजको सबै चिजको अन्डा लगाउन सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। यसमा फिक्स छ यो स्पेसहरू। तर अब यो खासमा बट्टै, कालिज र सुगाको लागि चाहिँ यो ट्रे सबसे बेस्ट हो। हाँस र कुखुरा फुल फुल हालिदिनु भयो भने कहिलेकाहीँ यसको गियर टुट्न सक्छ, टुटेको केसेसहरू पनि छ, रिपेयर गर्न सक्नुहुन्छ। मैले तपाईँलाई गाइड गर्न सक्छु, तपाईँले आफैले घरमा यस्ता खालका चिजहरू गर्न सक्नुहुन्छ। अब मैले यो खालको ट्रे पनि देखाएँ, अनि अर्को खालको ट्रे यो खालको पनि देखाएँ, ह्युमिडिटी कसरी बनाउने त्यो पनि देखाएँ। अब सेट भ्यालु भनेर मैले तपाईँलाई अलिकति त्यो पनि जानकारी गराइदिउँ। मेरो यो चल्ला निक्लिने बेला भएको कारणले अब यसलाई ह्युमिडिटी ढिलो नगरिकन बढाइदिन्छु। यो चाहिँ यस्तो खालको सिस्टम भएको कारणले यसलाई यहीँबाट पावर दिन सकिन्छ कि। अनि कन्ट्रोलर तपाईँले यस्तो खालको राख्नुभयो भने यस्तो जानकारी गराउँछ। जस्तो मैले मेसिन बन्द गरेको थिएँ, भित्रको टेम्परेचर कति छ भन्दाखेरि 28.8 मात्रै भयो कि, अनि ढोका खोलेको कारणले गर्दाखेरि घट्यो नि त तापक्रम र आर्द्रता। यो अब यस्तो खालको कन्ट्रोलरहरू प्रयोग गरेको छ, योभन्दा ठुलो खालको कन्ट्रोलर प्रयोग गरेको छ भने सबै चिज यसैमा देखायो कति छ के छ भनेर। अब कतिपय साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि थोरै पैसामा ठुलै गर्न खोज्नुहुन्छ कि, अनि त्यस्तो गरी अब समस्या पर्छ। म त्यो कुरा पनि जोड्छु। तपाईँले यस्तो खालको हल्ला गर्यो भने डाउन बटन थिचिदिनु भने यो अफ हुन्छ है। यो एसटिएमसी भनेर भन्छ, एग इन्क्युबेटर कन्ट्रोलर भन्छ। यसमा 80 वाट लेखे तापनि अब चाइनिजहरूले चाहिँ आफ्नो मेसिनको लागि बनाएको कन्ट्रोलर यो चाहिँ हामीले मोडिफाई गरेर यसमा राखेको। यहाँ तपाईँले बाफ उड्दै गरेकोलाई पानी भनेर देखाएको छ, त्यस्तै यो थर्मोमिटर राखेर तापक्रम देखाएको छ। यति कुरा त सजिलै जान्नुहुन्छ। अनि डे काउन्ट गरेको छ, यो पात्रोको चिन्ह हो, ब्याट्री भन्दा नि पात्रोको चिन्ह हो। यसले 23 दिन हुँदैछ भनेर भन्दैछ। यसलाई रिसेट गर्न पनि मिल्छ कि, यो रिसेट थिचिदियो भने रिसेट हुन्छ। अब 1 घन्टा 34 मिनटमा चाहिँ यो रोलर घुमाउँछ भनेर भन्छ, तर मैले रोलरको तार डिस्कनेक्ट गरिसकेँ।
तपाईँलाई देखाइसकेँ। अब यो खालको यत्तिको चाहिँ मेसिनमा भएको फिचर्स भएको चाहिँ तपाईँलाई चाहिन्छ कि टाइमर साइमर एउटैमा सबै चिज भएको कन्ट्रोलर भयो भने अत्यधिक सजिलो के, तपाईँलाई टेन्सन पनि हुँदैन, एक्स्ट्रा टाइमरहरू अरू अरू राख्नु परेन, किनभने सबै चिज यसैमा देखायो नि त। ह्युमिडिटी देखायो, त्यसपछि तातो देखायो, टाइमर छँदैछ, डे पनि काउन्ट गरिदियो, यहाँभन्दा के चाहियो। अब यसलाई सेट गर्न नि एकदम सजिलो छ। मैले कतिमा सेट गरेको छु भनेर मलाई हेर्न मन लाग्यो भने यो एकचोटि थिच्यो भने टेम्परेचर 37.7मा सेट गरेको छु भनेर देखाइहाल्यो, ह्युमिडिटी 50मा सेट गरेको छु। त्यही भएर त्यो टेम्परेचर 37.7मा सेट गर्दाखेरि अलिकति भन्नाले 37.7भन्दा तल भयो भने अलार्म गर्छ कि, यही गरे हो कि अरू केही पनि गरे होइन। मैले चाहिँ म्यानुअली यसलाई अफ गरिदिएको, त्यति हो। तपाईँले यो कुरा जान्नुभयो। अब मेसिन बनाउने साथीहरूलाई मेरो टिप्स के त भन्दाखेरि तपाईँले यस्तो खालको कन्ट्रोलरहरू हाल्नुहुन्छ नि, यो खालको कन्ट्रोलर होइन, अनि यस्तो खालको कन्ट्रोलर मार्केटमा किन्नुहुन्छ। अनि मलाई कतिपय साथीहरूले फोन गर्नुहुन्छ कि यो भयो है, त्यसपछि यस्तो खालको यिनै कन्ट्रोलरहरू आउने हो। अनि अर्को 1209, ल यो चाहिँ W1209 controller हो। यस्तो खालको कन्ट्रोलर। अब यस्तो खालको कन्ट्रोलर मार्केटबाट किनेर मलाई यो भएन त्यो भएन भन्दा पनि अब मार्केटमा किनिदिइसकेपछि त तपाईँले युट्युबको भिडियो हेर्नु पर्यो, अरू अरूको, नेपालीको, इन्डियनको, पाकिस्तानीको, जसको हेरे पनि भयो कि बङ्गालीको। तर अब मबाट सामान किनिदिनु भयो, मबाट मेसिन किनिदिनु भयो भने मेरो जिम्मेवारी नै बन्छ कि तपाईँलाई नजानेको कुरा सिकाइदिउँ, जानेको कुरा सेयर गरौँ भनेर। होइन भने तपाईँले मेसिन त युट्युबभरि पाउनुहुन्छ, कसरी बनाउने, के हुन्छ, कसो हुन्छ। अब मेरो अनुभव लिने हो भने मलाई सर्भिस चार्ज तिर्नु पर्यो, या त मेरोबाट सामान या त मेसिन किनेको हुनु पर्यो। र तपाईँले झर्को नमानिकन मसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि पर्सनल काम, मेसिनको अर्डरहरूले गर्दाखेरि म पनि व्यस्त हुन्छु। त्यस्तो अवस्थामा तपाईँलाई टाइम मैले म्यानेज गरेर दिने हो नि त, अनि त्यो टाइम तपाईँले सदुपयोग गर्न सक्नुभयो भने सजिलो हुन्छ। मैले यो पनि देखाउन खोजेको थिएँ, यसमा टेम्परेचर, ह्युमिडिटी, टाइम सबै देखाउँछ, र अरू अरू खालको पनि हाइग्रोमिटर आउँछ, त्यो भइहाल्यो। र अन्तिममा साथीहरू, तपाईँलाई अभिराम एग्रोटेकको भिडियोहरू के कस्तो लाग्छ, तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुन्छ। सामानहरू चाहियो भने जुनसुकै सामानहरू हामीसँग छ, कन्ट्रोलरदेखि लिएर ह्युमिडिटी, मोटरहरू सबै चिज पाउँछ कि। यो मेरो स्टोरमा मैले यहाँ रेकर्डहरू यताउति र अध्ययन गर्नलाई बनाएको ठाउँ हो। त्यही भएर तपाईँले मसँग सिधै कन्ट्याक्ट गरेर कुरा गर्न मन लाग्छ भने कुरा गर्न सक्नुहुन्छ। ल, तपाईँले देख्दै हुनुहुन्छ अघि कति थोरै थियो ह्युमिडिटी, रातो बकेटमा राखिसकेपछि बढ्या छ। तपाईँले थाहा पाउनु भएको छ नि होइन, 37 मात्रै थियो, अहिले 50 पुगिसक्यो। टेम्परेचर बिस्तारै बढिरहेछ, 28को हाराहारी थियो, 33 भयो। र अब मैले लास्टमा एउटा कुरा जोड्दैछु। लास्टमा के कुरा जोड्दैछु भन्दाखेरि यो मेसिन घरको लाइनले सजिलै चलाउन सकिन्छ, जुनसुकै चलाउन सकियो। 1000 क्षमताको, 2000, 3000, 5000 क्षमताको भए तापनि तपाईँले सजिलै चलाउन सक्नुहुन्छ कि घरको लाइनले। 15 एम्पियरको लाइन चाहिन्छ ठुल्ठुलो मेसिनको लागि, तर सानसानो मेसिनको लागि चाहिँ सानो लाइनले टक्क चलाउन मिल्छ, चलाउन सकिन्छ। र तपाईँलाई मैले यो जानकारी गराएँ। अब धेरै वाटेज राखिदिनु भयो भने चाहिँ के फरक पर्छ भन्दाखेरि वात्तै तातो बढ्छ, वात्तै तातो घटिदिन्छ तपाईँले ढोका खोल्दाखेरि। त्यस्तो भयो भने चाहिँ त्यसलाई सक, यानि कि सक लाग्छ कि, त्यसलाई टेम्परेचरवाला सक भनेर बुझ्नुपर्छ। यो करेन्टवाला सक भन्दा पनि टेम्परेचरवाला सक, ती कुराहरूमा ख्याल गर्नुपर्छ। मैले बेसिकभन्दा बेसिक कुरा आज तपाईँलाई यो उसमा जानकारी दिएँ। अनि यति जान्नुभयो भने एउटा सामान्य नेपालीले केही कुरा यसो गर्न खोज्छ, मेसिन चलाउन खोज्छ वा आफैले बनाउन चाहन्छ भने यसरी गर्नु सक्नुपर्छ भनेर मैले जानकारी गरेँ। ल, ह्युमिडिटी 50बाट 52 भएको छ, यसरी बढ्छ है भनेर मैले तपाईँलाई जानकारी गरेँ। र जिज्ञासाहरू छ, कुनै कमेन्टहरू छ भने लेख्न नभुल्नु होला। अब मैले नि बनाएको मेसिनहरूमा कहिलेकाहीँ प्रब्लम आउँछ, ती प्यारामिटरहरू मैले नोट गरेको कारणले त्यसलाई करेक्सन गर्न मिल्छ। तपाईँले सिक्ने हो कि, सुरुमा नसिकिकन बाइक किन्ने बित्तिकै तपाईँले त एकदम लामो यात्रामा जान सक्नुहुन्न नि त। पहिले त सिकेर पोख्त भएको छ भने बल्ल तपाईँले सिक्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। यो अन्डा चाहिँ मैले डिस्पोज गर्नुपर्ने, अस्ति नै राखेको थिएँ, डिस्पोज गर्न सकेको छैन। किन भन्दाखेरि यहीँ बिर्सिरहेँ कि। अब यो अस्ति बत्ती धेरै नै रातभरि बत्ती गयो, रातभरि बत्ती जाँदाखेरि केही अन्डा मैले फालिदिइसकेँ। यो चाहिँ यति छ। मैले चल्ला पनि तपाईँलाई देखाइहालेँ प्रमाणको रूपमा। तपाईँ एकैछिन यो भिडियोको अन्तिम क्षणमा हुनुहुन्छ, मैले तपाईँलाई चल्ला देखाउँदैछु अब। ल, यो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एकछिन है त। ल, तपाईँले देख्दै हुनुहुन्छ यहाँ घाँटी लामो भएको यो जिराफ जस्तो कुखुराहरू, यो चाहिँ असिल जातको कुखुरा हो। 100% रिजल्ट निकालेको थिएँ असिलमा। अनि अरू बाँकी लोकल पनि छ। यो यिनीहरू लुक्यो ल, आयो नि होइन। यो चाहिँ घाँटी लामो खुट्टा लामो हुने युद्ध गर्ने खालको कुखुराहरू हो कि। मासु पनि एकदम मिठो हुन्छ भन्छन्। अब यसपालि मैले यो हालेको छु। त्यसपछि यो चाहिँ सानो सिफ्ट गरेको कि, यता सिफ्ट गरेको छु। मेसिनहरूको यहाँ छ, अनि कार्टुनहरू। ल, चल्लाहरू, यो चाहिँ बत्ती जाँदा पनि निक्लेका चल्लाहरू हुन्। तपाईँलाई देखाउनलाई। ए, अनि यसले चाहिँ यो थर्मोकोल सिट खाइदिएको छ कि थर्मोकोलको बक्सामा। यसलाई घाम बढी भयो, मैले बाहिर राखिदिएको, प्याक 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 गरिरहेछ। अब यसलाई मैले सिफ्ट गरिदिनु पर्ने हुन्छ। ल, ए गर्मी बढी भएर यिनीहरू कस्तो गाह्रो मानिरहेछ। यो भयो 0 नम्बरको दाना खुवाउँछु, त्यसपछि पानी सानो भाँडोमा दिन्छु। यसरी चाहिँ गर्न सकिन्छ। अनि यसले चाहिँ खाइदिन्छ कि थर्मोकोल सिट। तपाईँले त्यहाँ दुलै बनाइसकेको देख्दै हुनुहुन्छ। रातितिर यसमा राखिदिन्छु। ब्रुडिङको लागि यहाँ कन्ट्रोलर छ, टेम्परेचर मेन्टेन गर्न सकिन्छ। सानोमा थोरै राख्दाखेरि सजिलो हुन्छ। ल ल, यिनीहरूलाई मैले शीतलमा ल्याएको छु। अब एकछिनमा यिनीहरू आफू फ्रेस हुन्छन्। अत्याधिक तातो भएको थियो अघि। अनि तपाईँलाई मैले माउ देखाइनँ भनेर भन्नु होला। माउ चाहिँ यहाँ छ कुखुराको। ल, यो प्योर लोकल जातको कुखुरा। अनि यसपालि रहरले मैले छिमेकीको गिरिराज कुखुरा पनि किनेँ, अन्डा र मासु खानको लागि गिरिराजले। अनि उता एउटा पोथी बसिरहेछ अन्डा पार्नलाई, ओथारै बस्न खोज्यो होला, त्यसले अन्डा माग्छ। अनि यहाँ यो प्योर लोकल जातको पोथी देखिहाल्नु, अर्को पनि छ। मैले मेसिन बेच्दाखेरि जुन साथीले पाल्नु भएको छ त्यही साथीकोबाट नजिकै आसपास छ भने किनेर ल्याउँछु कि। अनि कहिलेकाहीँ आफैले पनि ह्याच गरेको है, त्यस्तो खालको गर्ने गर्छु। तपाईँले देख्नुभयो। ल, यो प्योर लोकल कुखुराहरू। अनि ओथारो पनि लाग्छ कि मेरा कुखुराहरू। साथीहरूले भन्छन् ओथारै लाग्दैन भनेर, मेरो चाहिँ ओथारो लाग्ने खालको प्योर लोकल पाल्नु हो भने ओथारो लाग्छ। मैले तपाईँलाई सबै खालको देखाएँ। ल, मेरो ब्रिडहरू पनि देख्नुभयो। अब तिनवटा कुखुरा रहेको छ, अन्डा पार्ने तिनवटा कुखुरा। अनि ओथारो लाएर निकालेको यिनीहरू हुर्किसकेको छ। एउटा पोथी यहीँ छ। ल, यो चाहिँ बन्द गर्न बिर्सेको, यहीँ बाहिरै छ। ए, लोकल जातका कुखुरा यस्तै त हुने हो। ल साथीहरू, तपाईँलाई कुनै कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी मसँग कुरा गर्न मन लाग्छ भने वाट्सएप, इमो, भाइबर वा डाइरेक्ट कलमा गर्न सकियो।